Cześć, nazywam się Arpan Shrestha, witam Was na moim kanale Nanu Babu Vlog। नमस्कार, ज्वजलपा, मेरो च्यानल नानु बाबु भ्लगमा तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छु। आज चाहिँ तपाईँहरू पोल्यान्डको मौसम कस्तो छ भनेर हेर्न सक्नुहुनेछ। यस्तो छ है। यो चाहिँ चेरीको बोट हो भने यहाँ चाहिँ घाँससँगै है, घाँस सँगसँगै यस्तो यसरी फुलहरू फुलिरहेको हुन्छ, एकदम राम्रो देखिएको छ होइन। मौरीहरू घुमिरहेछ। अनि आजको भिडियो भन्नुपर्दाखेरि चाहिँ हजुरहरू सामु चाहिँ मैले पोल्यान्डमा चाहिँ नयाँ रुल्स आएको छ होइन। जो चाहिँ अब पोल्यान्डमा हुनुहुन्छ र पोल्यान्ड आउँदै हुनुहुन्छ, रोमानिया, क्रोएसिया अनि बुल्गेरिया, ग्रिस है, माल्टा लगायत विभिन्न सेन्जन कन्ट्रीहरूबाट आउँदै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ एकदम गुड न्युज र ब्याड न्युज भन्दै हुन्छ होइन। गुड न्युज भन्दाखेरि चाहिँ उहाँहरू मिस्टेक गर्नुभयो भने हजुरहरू चाहिँ मिस्टेक गर्नुबाट जोगिनुहुन्छ। ब्याड न्युज चाहिँ अनि ब्याड न्युज भन्नाले चाहिँ हजुरहरूले चाहिँ अब त्यो चाहिँ गर्नु पाउनु हुँदैन होइन। त्यो न्युज के हो भने चाहिँ अब तपाईँहरूले यो नियम भनेको चाहिँ एयरपोर्टतिर भयो, ट्रेन स्टेसन भयो, बस स्टेसनहरू भयो होइन, त्यो ठाउँमा चाहिँ क्यामेरा not allowed भनेर चाहिँ सिग्नल राखिदिएको हुन्छ। यो सिग्नल चाहिँ यहाँ मैले यसरी राखिदिएको छु, हेर्नु सक्नुहुनेछ। यो सिग्नलमा चाहिँ तपाईँहरूले फोटो भिडियो बनाएर चाहिँ अपलोड गर्नुभयो भने हजुरहरूलाई पोल्यान्ड सरकारले चाहिँ मिनिमम अब 1 देखि भनौँ 1 जोल्तीदेखि 25,000 ज्लोतीसम्म चाहिँ हजुरहरूलाई फाइन हान्नु सक्छ र साथसाथै फाइनसँगै एक महिनासम्म जेल पनि बस्नुपर्ने भनेर चाहिँ नियम बनाएको छ है। अनि अब हजुरहरू जो चाहिँ आउँदै हुनुहुन्छ तपाईँहरू सबैजना चाहिँ होसियार रहनु होला। सुरुमा फोटो खिच्नुभएको ठाउँ, भिडियो बनाउनु हुने ठाउँहरूमा चाहिँ यो क्यामेराको सिग्नल छ कि छैन भनेर चाहिँ सुरुमा चेक गरेर मात्र भिडियो फोटो बनाउनु होला होइन। अब सुरुमा आउँदाखेरि एक्साइटेड भइन्छ, जता पनि भिडियो बनाउनु मन लाग्छ, फोटो खिच्नु मन लाग्छ होइन। त्यही भएर चाहिँ अब चाहिँ हजुरहरूले चाहिँ फोटो खिच्दा पनि भिडियो बनाउँदा पनि हजुरहरूले चाहिँ ध्यान दिनुपर्ने भएको छ। अनि अर्को कुरा के भने चाहिँ अब तपाईँहरू कसैको थ्रुबाट आउनुहुन्छ, कतै आउनुहुन्छ होइन, नयाँ कम्पनी पोल्यान्डमा, अब त्यहाँ चाहिँ हजुरहरूलाई चाहिँ कतिपय मान्छेले यो कम्पनी राम्रो छैन यस्तो यस्तो भनेर तपाईँहरूलाई कुरा लगाउन सक्छ। हजुरहरू जुन कम्पनीमा आउनुभएको छ त्यही कम्पनीमा नै काम गर्नुहोला। कसैले के जे भने पनि एउटा कानले सुन्ने अर्को कानले उडाउने मात्र काम गर्नुहोला होइन। अब तपाईँहरूले चाहिँ अब अर्को कुरा सुनेर हजुरले ए यो कम्पनी राम्रो रहेन रहेछ, हामीलाई फसायो भनेर चाहिँ त्यसरी सोचेर चाहिँ अर्को कम्पनी नजानु होला, किनभने टिआरसीमा तपाईँहरूलाई पछि प्रब्लम हुन्छ होइन। अनि साथै अनि त्यो मान्छे अब कति वर्ष काम गरेको छ भने सोध्नु होला। उहाँहरू त्यस्तो भन्ने मान्छेहरू अब प्रायः धेरै धेरै वर्ष बस्ने मान्छेहरूले नै हुन्छ, किनभने अब थाहा छ होइन, राम्रो होस् भनेर कसैले कसैलाई सोच्ने हुँदैन। अनि अब हजुरहरू आइसक्नु भएपछि चाहिँ उताबाट आउनु हुँदाखेरि चाहिँ एकदम राम्रोसँगले काम के चल्छ कस्तो चल्छ त्यो सबै बुझेर पर्मिट निकालेर मात्रै आउनु होला भन्न चाहन्छु। आजको लागि यति नै भन्न चाहन्छु। यो चाहिँ एउटा इम्पोर्टेन्ट न्युज हो है, त्यही भएर चाहिँ हजुरहरू सामु चाहिँ सेयर गर्नु मन लागेर चाहिँ यो भिडियो बनाउँदैछु। यो भिडियो मेरो सबै युट्युबदेखि लिएर फेसबुक, इन्स्टाग्राम है अनि टिकटक सबै ठाउँमा चाहिँ सेयर हुने भएको कारणले गर्दाखेरि हजुरहरूले जता हुनुहुन्छ, युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, फेसबुक टिकटकमा हुनुहुन्छ भने लाइक गर्नु होला है, इन्स्टाग्राममा हुनुहुन्छ भने फलो गर्नु होला। केहीको क्वेसन गर्नु मन लागेको छ त्यहाँ मेसेज छोडिदिनु होला। हजुरहरू सामु चाहिँ यसरी नै भिडियो बनाएर चाहिँ अर्को भिडियोमा म अपलोड गर्नेछु। आजलाई यति भन्दै बिदा माग्न चाहन्छु। म नानु बाबु भ्लगबाट बाई बाई।